जहाँसम्म नेपाल र चीन बीचको सम्बन्धको विषय छ, यो धेरै पुरानो सम्बन्ध छ। छिमेकी देशहरूका बीचमा संसारमा जस्तो सम्बन्ध रही आउँदै आएको पाइन्छ, हामी पनि त्यस्तै सम्बन्धबाट गुज्रिएर आएका छौँ। एउटा बेला थियो देशहरूका बीचमा लडाइँ प्रधान हुन्थ्यो, त्यो बेला हाम्रा बीचमा लडाइँ पनि थियो। त्यसपछि एउटा बेला आयो देशहरूका बीचमा सहकार्यको युग सुरु भयो, हामी सहकार्यको युगमा छौँ। र नेपाल र चीन बीचमा 1962मा दुई मुलुकका बीचमा सीमा सम्झौतामा हस्ताक्षर भए यता कुनै पनि समस्या देखा परेको छैन। हाम्रो मित्रताको पहिलो र अनिवार्य द्योतक यो जस्तो लाग्छ मलाई। हामी उत्तरमा उभिएका अग्ला हिमाल जस्तै नेपाल र चीन बीचको सम्बन्धलाई उचाइबाट हेर्न चाहन्छौँ, समस्यारहित सम्बन्धका रूपमा हेर्न चाहन्छौँ र चीनले हासिल गरिरहेको समृद्धि र विकासबाट एउटा छिमेकी हुनुको नाताले नेपालले पनि लाभ पाउनुपर्छ भन्ने कुरामा विश्वास गर्दछौँ। उच्च स्तरका भ्रमणहरू भएका छन्। विगत केही समय यता दुई देशका राष्ट्रपतिहरूको भ्रमण आदान प्रदान भएको छ, प्रधानमन्त्रीको तहमा भ्रमण आदान प्रदान भएको छ, मन्त्री स्तरमा भ्रमणहरू आदान प्रदान भएका छन्। र यो 2 वर्ष कोभिडका कारणले गर्दा हाम्रा दुई देशका बीचमा उच्च स्तरका भ्रमणहरू हुन नसकिरहेको बेला विदेश मन्त्रीको तहबाट हुने भ्रमणले अवश्य पनि दुई देशबीचको सम्बन्धलाई सुमधुर, हार्दिक र अझ प्रगाढ बनाउनेछ भन्ने कुरामा नेकपा एमाले विश्वस्त छ। तपाईँहरूलाई थाहा छ, यति बेला वर्तमान सरकारले विदेश सम्बन्ध सञ्चालनमा असफलता प्रकट गरिरहेको छ, विदेश सम्बन्धलाई खेलाँचीको रूपमा लिएको छ। 20वटा मुलुकका प्रस्तावित राजदूत र राजदूतसहित फिर्ता बोलाए पनि छनौटका आधारमा 3वटा मुलुकमा मात्रै राजदूत नियुक्तिको प्रक्रिया आरम्भ गर्यो। र अहिले जुन मुलुकको हामीले चर्चा गरिरहेका छौँ, हाम्रो घनिष्ठतम छिमेकी मुलुक भनिरहेका छौँ, हामी सबै नेपाल चीन सम्बन्धको उचाइको कुरा गरिरहेका छौँ, त्यो मुलुक अहिले राजदूत विहीन छ।
जस्तो चिनको विदेश मन्त्री यहाँ आउँदै हुनुहुन्छ यस्तो अवस्था।
चीनको विदेश मन्त्री नेपालमा आउँदै हुनुहुन्छ, बेजिङमा नेपालको राजदूत छैन। यसैबाट हामी बुझ्न सक्छौँ वर्तमान सरकारले चीनसँगको सम्बन्धलाई कति महत्त्व दिएको छ वा छैन। हामीसँग दुईटा विशाल मुलुक छन्, भारत र चीन। हामी दुईटाको बीचमा सन्तुलनको कुरा गरिरहेका छौँ, दुईटाको विकास र प्रगतिबाट लाभ लिने कुरा गरिरहेका छौँ। यसो गरिरहँदा हाम्रो व्यवहारले त्यो कुरा देखाइरहेको छ कि छैन? भारतमा हामीले तत्कालै राजदूत नियुक्तिको प्रक्रिया सुरु गऱ्यौँ, राजदूत नियुक्तिको एग्रीमा पनि आयो, अब केही दिन प्रक्रिया मिलाएर राजदूत जानुहुन्छ। चीनमा हामीले 6 महिनासम्म राजदूत नियुक्तिको प्रक्रिया नै आरम्भ गरेका छैनौँ। के यही हो विदेश नीतिमा सन्तुलन? चीन आज संसारको एउटा महाशक्ति राष्ट्रको रूपमा अगाडि बढिरहेको छ, हामी त्यसको छिमेकी छौँ, अनि हामीले चीनलाई गर्ने ट्रिट यही हो। अर्को तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। हामीले गत वर्ष संसदबाट सर्वसम्मति कायम गरेर नेपालको मिचिएको भूभाग आफ्नो नक्साभित्र राख्दै नक्सा जारी गर्यौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले राष्ट्रिय सहमति कायम गर्यो। सबै नेपालका राष्ट्रिय राजनीतिक दलहरू त्यो एउटा मुद्दा होला जहाँ एक ठाउँमा उभिएर नेपालको आफ्नो भूमि आफ्नो नक्सामा राखेर संविधान संशोधन गरे। हामीले भारतसँग वार्ता प्रक्रिया अगाडि बढाएका थियौँ, डिप्लोमेटिक नोट पठायौँ, विदेश मन्त्री तहमा दुई देशका मन्त्रीहरूको भेटघाट हुँदा कुरा उठायौँ, राजदूत तहमा हामीले कुराकानी गऱ्यौँ। भारतले कहिले कोभिडको कारण देखाउँदै कहिले कार्यव्यवस्था देखाउँदै त्यो कुरा गर्न मानिरहेको थिएन। हामी सरकारबाट अपदस्थ हुने अवस्था आयो। सरकार सर्वोच्चबाट परमादेशले हाम्रो सरकारलाई विस्थापन गर्यो र त्यसपछि वर्तमान सरकारले भारतसँगको त्यो समस्या समाधानका लागि कुनै पहल गरेको छैन, बरु चीनसँग हुँदै नभएको सीमा समस्याका बारेमा अध्ययन गर्नका लागि कार्यदल बनायो। त्यसको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। दुई देशका बीचमा कुनै कुराकानी भएको पनि देखिँदैन। विडम्बना के थियो भने दार्चुलामा जयसिंह धामी तुइनबाट तरेर पारीतिर जाँदै गर्दा भारतीय सुरक्षाकर्मीले तुइनको तार काटेर जयसिंह धामीलाई नदीमा खसालेर मारियो। त्यसका बारेमा नेपाल सरकारले एउटा वक्तव्य पनि जारी गरेन। समस्या भारतसँग छ, अध्ययन कार्यदल चीनसँग बनाउँछ। यो अवस्थामा कसरी दुई देशका बीचमा हार्दिक सम्बन्ध कायम हुन सक्छ? मलाई आशा छ आफ्ना यस्ता गल्ती कमजोरीहरूबाट स्वीकार्दै, सच्याउँदै, समीक्षा गर्दै नेपाल सरकारले चीनसँगको सम्बन्धलाई मित्रवत, हार्दिक, पारस्परिक सम्मान, सार्वभौमिकतामा आधारित सम्बन्धका रूपमा विकास गर्नेछ। हाम्रा बीचमा जे जति समस्याहरू रहेका छन्, विषयहरू उठेका छन्, तिनीहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्नेछ। कोभिडका कारणले चीनबाट फर्केका विद्यार्थीहरूले आफ्नो अध्ययन पुरा गर्न पाएका छैनन्। सीमामा लामो समयदेखि सहजता भइरहेको छैन भन्ने गुनासो सुनिएको छ। 2017मा हस्ताक्षर भए पनि बीआरआई अहिलेसम्म कार्यान्वयनको चरणमा गएको छैन।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको बेला घोषणा भएका विकास परियोजनाहरूले गति लिन सकेका छैनन्। के कति कारणले यसमा भूमिका निर्वाह गरेको छ, यी सबै विषयमा नेपाल सरकारले सम्बन्धित पक्षहरूसँग गहन छलफल गर्नेछ, यहाँका राजनीतिक दलहरूसँग छलफल गर्नेछ, सरकारी सबै निकायहरूको बीचमा समन्वय गर्नेछ र एउटा स्पष्ट राजनीतिक पूर्वाग्रहबाट माथि उठेर स्पष्ट धारणाका साथ नेपाल सरकारले चीनसँग संवादको प्रक्रियालाई अगाडि बढाउनेछ। र यदि चिनियाँ विदेश मन्त्रीको यो भ्रमण भयो भने त्यो भ्रमणका क्रममा यी विषयहरू अवश्य उठ्नेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र दुई देशका बीचमा जुन इतिहासदेखि रहँदै आएको असल मित्रवत सम्बन्ध छ, यस्ता खालका भ्रमणहरूले त्यो सम्बन्धलाई अझ उचाइ दिन्छ। दुई देशका बीचमा यस्ता भ्रमणहरू आदान प्रदान हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले विश्वास गर्दछ। हामी उत्तरतिर कुराकानी गर्दा दक्षिणसँग डराउनु पर्ने, दक्षिणसँग कुराकानी गर्दा पश्चिमसँग डराउनु पर्ने, पश्चिमसँग कुराकानी गर्दा उत्तरसँग डराउनु पर्ने, यो दब्बु मानसिकताबाट माथि उठ्नुपर्छ। नेपाल एउटा सार्वभौम, स्वतन्त्र, आफ्नो निर्णय आफै गर्ने, इतिहासदेखि कसैको उपनिवेश नभएको स्वतन्त्र मुलुक हो। हामी भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग सबैसँग आफ्नो हितको मूल्यमा सम्बन्धहरू राख्न स्वतन्त्र छौँ। हामी सार्वभौम छौँ र हामीले राख्दै पनि आएका छौँ। एउटा कुरा स्मरण गराउन चाहन्छु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला हामीले सबै मुलुकसँग सम्मानपूर्ण, मर्यादित र पारस्परिक सार्वभौमिकतामा आधारित सम्बन्धलाई अगाडि बढाएका थियौँ। चीनसँग हामीले पारवाहन सम्झौतामा हस्ताक्षर गऱ्यौँ, भारतसँग हामीले रेल सम्झौतामा हस्ताक्षर गऱ्यौँ, अमेरिकासँगको एमसिसीलाई अगाडि बढाउनको लागि संसदमा प्रक्रिया अगाडि बढायौँ। हाम्रा हरेक देशसँग आफ्ना आफ्ना विशेषतामा आधारित सम्बन्धहरू छन्। हामीले एउटाको सम्बन्ध कुरा गरिरहँदा अर्कोको छायाबाट तर्सिनुपर्ने केही पनि आवश्यकता छैन। आफ्नो खुट्टामा हामी दरिलोसँग उभिने हो भने सबै राष्ट्रहरूले हामीलाई सम्मानपूर्ण व्यवहार गर्छन्, मर्यादापूर्ण व्यवहार गर्छन्। खोइ त हामीसँग त कोही पनि रिसाएन। हाम्रो तत्कालीन प्रधानमन्त्रीलाई डाभोस फोरममा आमन्त्रण भयो, एसिया फोरममा आमन्त्रण भयो, बेलायतमा आमन्त्रण भयो, फ्रान्समा आमन्त्रण भयो। हाम्रो विदेश मन्त्रीलाई पहिलोचोटि औपचारिक ढङ्गले अमेरिकामा आमन्त्रण भयो। यो सबै कुनै हामीलाई मुख हेरेर, अनुहार हेरेर कसैले दया माया गरेको होइन। नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, आफ्नो राष्ट्रिय हितमा आफ्नो खुट्टामा उभिँदा संसारका सबै शक्ति राष्ट्रहरूले नेपाललाई सम्मान गर्छन् भन्ने कुराको उदाहरण हो। यस परिप्रेक्ष्यमा म नेपाल सरकारलाई सुझाव दिन चाहन्छु कि सबै राष्ट्रहरूसँग आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर व्यक्तिगत, दलगत र सरकारसँग सम्बन्धित स्वार्थहरूलाई अगाडि आउन नदिएर सम्बन्ध राख्दा, कुराकानी गर्दा नेपालको इज्जत बढ्छ, मान बढ्छ, प्रतिष्ठा बढ्छ। यस आधारमा नेपाल सरकारले कुनै पनि देशहरूसँग सम्बन्ध अगाडि बढाउने, सहकार्य अगाडि बढाउने कुरालाई मुलुकको सबभन्दा ठुलो दलका हैसियतले नेकपा एमाले सघाउन तयार छ, स्वागत गर्न तयार छ। तपाईँ हामी सबैलाई थाहा छ, परराष्ट्र सम्बन्धको सञ्चालन गर्ने एकमात्र आधिकारिक निकाय सम्बन्धित देशको सरकार हुन्छ। हामी हाम्रो सरकारलाई भन्छौँ, सरकारको आलोचना गर्छौँ, सरकारको विरोध गर्छौँ, तर परराष्ट्र सम्बन्धी मामला यस्तो विषय हो जुन सरकारले मात्रै सञ्चालन गर्न पाउँछ र नेपाल सरकारले यसमा निपुणता देखाउनेछ र नेपालीको शिर उच्च बनाउनेछ भन्ने कुरामा हामीलाई आशा छ। धन्यवाद।